हेलो नमस्ते, welcome back to my channel. This is Captain Raj Har Mahadev. Guys, यस्तो टेन्सन भयो आज। टेन्सन काइको भन्नुहुन्छ भने चाहिँ टायरमा बेलुका काँटी पसेछ है। अब बेलुका बाइक किन भारी हुन्छ घर आउँदा भनेको काँटी। ल नयाँ टायरमा यार लम्मै काँटी पसेछ, पमै छैन हेर्नु न। अब यो बेलुका बनाउनु भएन, अब अहिले बनाउनु पर्ने हुन्छ। बनाउनु त बनाउनु, पसल खुलेको छ कि छैन भन्ने कुरा हुन्छ। यो चाहिँ के पसेछ यार, चेपेर निकाल्नु पर्ने हुन्छ। अब अफिस पनि ढिलो हुन्छ, लाग्दिनु पर्ने हुन्छ है। म चाहिँ रेडी हुँदैछु है।
कति मफलर लगाउनुहोस् त।
कोल्ड स्टार्ट हानेको, कोल्ड स्टार्ट। अन्त हिजो बेलुका कम गयो, कम हावा चाहिँ गएको होला, काँटी त पसेको छैन होला जस्तो लागिरहेको थियो क्या। अनि घर आएर यसो हेर्छु त काँटी छ। हर हर महादेव, ओम नमः शिवाय। लास्टै भारी भइरहेछ यार बाइक। म गएको ल, कस्तो भारी भइरहेछ यार बाइक, बिस्तारो जानु पऱ्यो नि त यार। के के हुन्छ यार, झन् अस्ति भर्खर नयाँ टायर फेरेको अरे। कति दिन भइसक्यो क्या मैले भिडियो रेकर्ड गर्दै त्यत्तिकै राख्दै, भिडियो रेकर्ड गर्दै त्यत्तिकै राख्दै गरेको। चारपानीमा एक ठाउँ त छ कि टायर दोकान, त्यहीँ बनाउँछु क्या। बाइकमा लोड पराएर त कस्तो आवाज पनि कस्तो आउँछ नि, मिठै आउँदैन नि। टायर दोकानमा पनि भिड छ जस्तो त यार, यहाँ चाहिँ बनाउँछु जस्तो लाग्छ मलाई जहाँसम्म। को हुन्छ यहाँ, को हुनुहुन्छ? हावा होइन, काँटी पसेछ क्या पछाडि, लिक्विड छ दाइ। पमै त छैन अनि कस्तो भारी भइरहेछ होला बाइक बिचरा यार। त्यहाँ छ किन एउटा के सानो छिस्का पनि बिच, यहाँ छ एउटा छिस्का पनि बिजी जस्तो छ क्या एउटा त्यहाँ। अघि त सफा हुँदा देखिन्थ्यो, पहिला पहिला हातले खोल्थ्यो अहिले मेसिन, सिम्पल मेसिन भन्छ त्यसलाई। गाह्रो भयो।
बाइक गेराजमा हुँदैन, हामीहरूको ठुल्ठुलो गाडी पर्छ, त्यही भएर।
तपाईँको त टायरहरू बनाउनु ठाउँमा गाह्रो भयो, गाह्रो भयो। नयाँ टायर छ, नयाँ टायरमा यस्तो हो, के गर्ने बाइकको यस्तो छ। बाइक बनाउनै मात्रै पर्छ यार, बिग्रेको बिग्रे बिग्रेको। त्यो पहिला एउटा यसमा त्यो कालो हाल्ने आउँथ्यो नि प्लास्टिकमा, त्यो चाहिँ अहिले यहीँभित्र हालेको हुन्छ है।
अहिले यसमै हालेको।
गयो लिक्विड। आमा पसाउनु कत्रो पस्यो यार। काँटी त यतिको डुलो पनि टाल्दैन नि त्यो नहालिँदा है। नयाँ टायर यार।
यो टायर कतिमा हालेको?
यो त मैले कतिमा हाल्यो हौ, कति जति पर्छ होला?
सस्तै हो, निकै सस्तो। कहाँबाट हाल्नु?
यहाँ सुभाष दाइ छ नि।
नाम नभएको पनि 8-9 हजार। त्योभन्दा बढी हुन्छ, कम्ती हुँदैन। हामीलाई 5700 रुपियाँ खरिद हुन्छ यो 50को।
अफिसमा अघि फोन त गरिसकेको थिएँ, अब रफ्तारमा जानुपर्ने हुन्छ। अघि त भारी भइरहेको थियो, अहिले हल्का भइरहेको होला बाइक पनि। त्यो अर्कै फिल हुन्छ नि यार बाइक बनिसकेपछि त। पुरानो टायर भएको भए चाहिँ खासै फरक पर्दैन थियो कि टाल्दा पनि, नयाँ टायर छ नि त, अनि दिल त चसक्क भइहाल्छ नि। देख्नु पनि अघि भारी भएर बाइकको आवाज आउनु र अहिले एकदम स्मुथ कुदेर बाइकको आवाज आउनु कति फरक पर्छ क्या। देख्नु त भएन होला, सुन्नुभयो होला। त्यहाँ दाइले भनेअनुसार चाहिँ, त्यो टायरवाला दाइले भनेअनुसार चाहिँ यो टायर मैले धेरै सस्तोमा हालेको अरे क्या। दाइले भन्दै थियो टायर सस्तोमा हालेछौ भनेर, यो निकै राम्रो कस्ट पर्छ अरे क्या दाइ। सुभाष दाइसँग भएपछि त अनि अलिकति राम्रो भइहाल्छ नि। दाइले यस राम्रो सल्लाह दिनुहुन्छ मलाई चाहिँ, दाइको पसल खुलेको रहेछ अहिले, एकदम राम्रो सल्लाह दिनुहुन्छ, राम्रो सामान काम पनि राम्रो दाइको राम्रो छ क्या। दाइको त्यो हुन्छ नि एउटा हातको विश्वास लाग्छ भन्छ नि, त्यो सिप भएको मान्छेको फिनिसिङ दामी छ क्या दाइको, काम गराइ हेर यताउता। आम्मामामा के भएको जाम यार, म त्यस्तो कहीँ हिँडेको पनि थिइनँ यार, त्यस्तो नराम्रो बाटो त कहाँबाट काँटी छिरेछ यार। अहिले कन्स्ट्रक्सनको बेला काँटी त यही बाटोमा पनि होला नि होइन। आज शनिबार ट्राफिक सरहरूको पनि छुट्टी पो हो त नि साँच्चै। चलपल बस्तीमा छुट्टी भएको त ट्राफिक त ठेङ्गो बिरानो भएको रहेछ त्यहाँ। ल अफिस पनि आइपुग्यो, अब काम गर्नुपर्ने हुन्छ है।
भन्यो भन्यो पङ्चर। ए ल।
फाइनली म तपाईँहरूलाई के भन्न गइरहेको थिएँ भने हाम्रो अफिस कस्तो खालको अफिस थियो, अफिसमा के के पाउँछ, अफिसमा कसरी हामी काम गर्छौँ, अफिसमा के हो, म काम गरेको अफिस के हो, यो कसैलाई जिज्ञासा नभए मैले आफै भनिदिएँ क्या। किनभने यो अब तपाईँहरूलाई पनि इन्फर्मेटिभ भिडियो हुन्छ, तपाईँहरूले पनि एउटा राम्रो क्वालिटीको सामान लाउन पाउनुहुन्छ र तपाईँहरूको घर पनि राम्रो सुन्दर देखिन्छ भनेर मैले यो भिडियो तपाईँहरूको लागि ल्याएको स्पेसल। हिजो अस्ति पनि मैले भिडियो रेकर्ड त गरेँ तर त्यो इफेक्टिभ भएन। अब आज चाहिँ अलिकति टाइम पनि पाएँ, आज अलिक खाली खाली पनि थियो, अनि त्यही भएर भिडियो बनाइदिउँ न त भनेर मैले भिडियो ल्याइसकेँ। अब यसमा पाउने सामानहरू भनेको एकदम धेरै धेरै प्रिमियम क्वालिटीको सामानहरू छ हामीसँग। यो सामानहरू ठक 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 हेर्नुहोस् होइन, यो सामानहरूको मूल्य र दाम प्राइस भनेको एकदम लो रेटमा पाउनुहुन्छ तपाईँहरूले। एकचोटि हाम्रो अफिस पनि भिजिट गरेर नबिर्सिदिनु होला। केही कुरा नयाँ बनाउँदै हुन्छ भने, नयाँ सोच छ भने एकचोटि आउनुहोस् Maruti Iron and Timber Private Limited, location Birtamod Sugam pump छेउमा। मेरो job place Maruti Iron and Timber Private Limited, location बिर्तामोडमा। यहाँ हप्ताको 6 दिन म रेगुलर गइरहेको हुन्छु। यो कुरा मलाई अलिक अगाडि नै भन्न मन थियो कि म यस्तो ठाउँमा काम गर्छु र मेरो ठाउँमा यस्तो यस्तो पाउँछ भनेर। मेरो ठाउँमा पाउने हामी चाहिँ एकदम होलसेलमा सामान बेचिरहेको हुन्छौँ। हामीले बेच्ने सामानहरूको प्रडक्टहरू सबै फेन्सी आइटमदेखि लिएर प्रिमियम क्वालिटीमा हुन्छ। ढोका, प्लाइवुडदेखि लिएर घरको जग उठाएदेखि मस्ट माथि पाउने सामानहरू सबै हाम्रोमा हुन्छ। रङदेखि लिएर अकडम बकडम सबै। अब यो कुरामा, यो भनेको कुरामा मैले मेरो आफ्नो काम गर्ने ठाउँको मार्केटिङ गरेको त होइन, तर मेरो ठाउँमा मैले काम गरेको ठाउँ चाहिँ म प्रिमियम ठाउँमा काम गर्छु र प्रिमियम क्वालिटी नै बेच्छौँ हामी भनेर खासमा देखाउन खोजेको। तपाईँहरूलाई पनि त्यस्तो के आवश्यकता छ भने एकचोटि भिजिट गरिदिनु होला। नजिकै छौँ, लोकेसन सुगम पम्पमा हो। अनि यहाँ काम गरेकै म 4-5 वर्ष भइसक्यो। यो मेरो रेगुलर नै हो, म दैनिकै जान्छु। यहाँ जान मजा पनि आउँछ, पैसा पनि आउँछ, सबै थोक हुन्छ। अनि कामलाई प्रायोरिटी दिएर म अर्को आफ्नो प्यासन पनि पुरा गरिरहेको छु र यहाँ हामी इन्भाइरोमेन्टमा घोलिने सबैजना एकदम मजाको छौँ। ल फाइनली छुट्टी भइसक्यो, अब हामी जानुपर्ने हुन्छ घर। हाम्रो लोकेसन चाहिँ ठ्याक्क सुगम पम्प, क्यामेरामा के लाग्यो एकछिन है, ठ्याक्क सुगम पम्प छेउमा मारुति आइरन टिम्बर। अब घर जानुपर्छ, जाडो जाडो भयो। यो एक्जस्ट दाईको थियो नि त, सुभाष दाईको हो नि त यो एक्जस्ट। अनि मैले अर्को एक्जस्ट पनि लिइसकेको छु, सायद आइसक्यो होला सुभाष दाईकोमा। सुभाष दाईको थ्रुबाट लिएको थियो, कसको चाहिँ थाहा छैन मलाई, नयाँ नयाँ जस्तो रहेछ। अनि अलिकति प्राइस मिलाएर हामीले लिइसकेको छौँ। सेम यही हो, अलिक नयाँ छ क्या। अब यो दाईको हो, दाईलाई त दिनु पऱ्यो नि त, दाईले पनि अब त्यो सेल गर्नुहुन्छ कि लाउनुहुन्छ कि, दाईले लाउनै राखेको भन्दै हुन्थ्यो। यो M1 को। आज शनिबार, भोलि आइतबार, अनि पर्सि त छुट्टी छ। छुट्टीमा फेरि सोमबार हाम्रो सानो पिकनिक छ यार। अब के गर्ने के नगर्ने भइरहेको छ, कस्तो प्लान्सहरू बनाइरहेको थिएँ, फेरि पिकनिक आयो। अब आफ्नो अफिसबाट पिकनिक एटेन्ड पनि गर्नुपर्छ, तनाव भइरहेछ। अब अहिले चाहिँ ठ्याक्क इन्ट्रेस्ट दिएर खासै जानुहोस् हजुर जानुहोस्, सबैलाई हतारै छ है, गाह्रै छ सबैलाई। यहाँ चाहिँ सेल पनि लागेछ बिर्तामोडमा। मैले कसैले नोटिस नगरे पनि मैले के भन्न गइरहेको छु भने सुनिदिनु पर्ने हुन्छ। अब अलिकति स्टन्ट प्र्याक्टिसहरू गर्दैछु, मान्छेलाई अहिले सुन्दा अलिकति हावा हावा लाग्ला, तर मलाई उइली हानेर हिँड्नु एकदम बवाल मन छ है। अलिकति चलपल दिनु पऱ्यो क्याप्टेन भएपछि है। अनि अब सानोतिनो कुराहरू स्टन्ट प्र्याक्टिसहरू पनि गर्नुपर्ने छ। अब आफ्नै अर्को बाइक त छैन, अब यही बाइकबाट सिक्ने हो बिस्तारो बिस्तारो, अलिक क्र्यासबाट बच्ने हिसाबले सिक्ने हो। धेरै अब त्यो हुन्छ नि त्यो स्टन्ट स्कुलमा सिके जस्तो सकिँदैन, त्यही पनि बिस्तारो बिस्तारो सिक्ने हो। कति टाइम लाग्छ let's see. अनि यो सेसन चाहिँ मेरो छिटै स्टार्ट हुँदैछ भनेर म यहाँबाट घोषित गर्न गइरहेको छु। फेरि अब अफरोड टायर छ यस्तोमा त हामीलाई नछुन मन भनेको कसैले छुन सक्दैन भनेको क्या।
यो भाइजर खस्यो यार। बाटो यस्तो छ मक्क। आइपुग्यो त होइन त।
पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त, एकछिन पक्नुहोस् त, एकैछिन अब सकिहाल्यो, सकिहाल्यो। हो, यही नै देखाउन खोजेको थिएँ मैले। मेरो काम गर्ने ठाउँ, काम गर्ने प्लेसलाई चाहिँ एकदम प्राथमिकता दिइरहेको थिएँ, किनभने मैले चाहिँ यो देखाउनु एकदम इम्पोर्टेन्ट नै थियो। Because म डेली गर्ने कामै काम हो, त्यही नै हो, त्यही नै जाने हो होइन। अनि यो देखाउनु थियो। कतिलाई के काम गर्छ, कहाँ जान्छ भन्ने इच्छुक त छैन होला, हुनु भयो भने चाहिँ भिडियो हेर्नु होला। म यहीँ काम गर्छु, म त्यहीँ नै जाने हो हप्तैभरि। अनि अब त्यस्तै हो, भिडियोहरू अलिक एडभान्स तरिकाले म ल्याउनु खोजिरहि नै रहेको छु। मेरो के भन्छ त्यसलाई, स्ट्रगल एकदम जारी छ। अनि नयाँ नयाँ कुरोहरू पनि आउँदैछ, त्यसको लागि अलिकति इन्तजार गर्नुपर्ने हुन्छ तपाईँहरूले। त्यो तपाईँहरूले गर्नु नै हुन्छ। अनि समयको साथ बदलिनुपर्छ अरे जिन्दगीमा होइन। तर त्यस्तै दुःख चाहिँ के लाग्यो भने मलाई त्यो तपाईँको ठक्क नयाँ टायरमा काँटी पस्दाखेरि चाहिँ म चस्स भएको छ क्या मलाई। ल अब चाहिँ यति बेरसम्म पक्नुभयो, एउटा लाइक गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छ भने नयाँ फ्यामिली मेम्बर हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो मेरो फ्यामिली मेम्बर हुन्छ भने लाइक कमेन्ट सेयर गर्नुपर्ने हुन्छ। कमेन्ट गर्न नबिर्सिनु होला। That's what time guys, this is Captain Raj, Har Har Mahadev, I love you all.